आजको कथा छ चतुरेको चढ्ती कला। यस कथाका लेखक गोरखबहादुर सिंह हुनुहुन्छ र यसको प्रकाशन पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरबाट भएको हो र म कथावाचक कृतिशा ताम्राकार।
आउँछ झलझली आँखैमा त्यो बाल्यकालको सम्झना।
दुई रोटीको भागबन्डा। चतुरे सानैदेखि नै चतुर थियो। यो कुरा ऊ स्कुलमा पढ्दै गर्दाको तलको कथाले पनि पुष्टि गर्दछ। वैशाख महिनाको कुनै दिन चतुरेलाई स्कुल जानुपर्ने थिएन। स्कुल बिदा थियो। रुख बिरुवामा नयाँ पालुवा पलाएका थिए। काफल र ऐँसेलु पाक्ने महिना थियो। जङ्गल रमाइलो थियो। त्यसैले चतुरे र उसका दुईजना साथीले गाउँ नजिकको जङ्गलमा घुम्न जाने सल्लाह गरे। दिउँसो जङ्गलमा घुम्दा घुम्दै ती साथीहरू थाके। मलाई त भोकले पनि सतायो, चतुरे भुइँमा पल्ट्यो। यसो भए खाजा खाऊ न त। हामीले तिनैजनालाई खाजा पुग्ने दुईवटा रोटी ल्याएका छौँ, एकजना साथीले भन्यो। तर रोटी बाँड्ने कसरी? भोका तीन र रोटी दुई, साथीले समस्या राखे। तिमीहरूले सिँगासिँगै खाऊ, मलाई त्यसैबाट आधा आधा देऊ, हुँदैन? दुवै साथीले मन्जुर गरे। तर ती साथीहरूले रोटी खाइसक्दा पनि चतुरेसँग आधा रोटी बाँकी रहेको देखे। त्यसपछि मात्र उनीहरूलाई थाहा भयो, सिङ्गो रोटी त उनीहरूलाई होइन, चतुरेले पो आफ्नो भागमा पारेछ। उनीहरूलाई रोटी थोरै पाएको भन्दा पनि उल्लु हुनु परेकोले दुःख लाग्यो। चतुरे अलिक परको झरनामा पानी खान गएको मौका पारी ती दुई साथीले सल्लाह गरे। यो चतुरेले हामीलाई उल्लु बनायो। अब हामीले पनि उसका जुत्ता जङ्गलमा लुकाइदेऊ अनि उसलाई गाउँ फर्कँदा नाङ्गै खुट्टा हिँड्ने बनाऊ। यो कुरामा दुवैको सहमति भयो। तर चतुरेलाई कसरी जुत्ता फुकाल्न लगाउने? एकजनाले समस्या राख्यो। सल्लाह टुङ्गिने बित्तिकै चतुरे पनि पानी पिएर फर्क्यो। ए चतुरे भाइ, तिमी अगाडिको यो काफलको रुखमा चढ्न सक्छौ? एकछिनपछि एकजनाले सोध्यो। किन? चतुरेले अचम्म मान्यो। खास त केही होइन, मैले भने तिमी त्यो रुखमा सजिलै चढ्न सक्छौ। मोहन भन्छ तिमी त्यो रुखमा चढ्नै सक्दैनौ। हामीले यही कुरामा बाजी थाप्यौँ। अब मलाई जिताउने कि मोहनलाई जिताउने तिम्रो हातमा छ, उसको साथीले भन्यो। यो चतुरेको त्यो रुखमा चढ्ने ढङ्ग भए जस्तो त लाग्दैन, अर्को साथीले उक्साउने प्रयास गर्यो। यस्तो रुख त म सजिलै चढ्न सक्छु भन्ने कुरा यी दुवैलाई थाहा छ, तर यिनीहरूले किन मलाई उक्साइरहेका छन्? चतुरे अल्मलियो। प्रयास गरौँ, के हुन्छ? तैपनि चतुरे रुख चढ्ने सुरसार गर्न लाग्यो। चतुरे, जुत्ता यहीँ फुकाल, हामी राखिदिन्छौँ, दुईजना साथीले एकैचोटि भने। चतुरेलाई लाग्यो साथीको रुख चढ्ने कुरा जुत्तासँग सम्बन्धित हुनुपर्छ, होइन भने दुवैजनाले एकैचोटि जुत्ताको कुरा किन गर्थे? भइहाल्यो, तिमीहरूले जुत्ता राख्नु पर्दैन, साथीहरूलाई बेकारमा किन दुःख दिनु? चतुरेले जुत्ता फुकालेर खल्तीमा राख्यो र रुखमा चढ्यो। चतुरेका साथीहरूले फेरि पनि जिल्ल हुनु पर्यो।
आउँछ झलझली आँखैमा त्यो बाल्यकालको सम्झना, आउँछ झलझली आँखैमा त्यो बाल्यकालको सम्झना।